कतिपय नेताको पनि घ्राण शक्ति चाहिँ भयङ्कर डरलाग्दो रहेछ। घ्राण शक्ति केमा? के सुन्ने, कहाँ बिग्रिँदैछ त्यो होइन, कहाँ बेकारी छ त्यो सुन्ने शक्ति उनीहरूकोमा छैन, कुन चाहिँ जनतालाई दुःख पाएको छ त्यो सुन्ने शक्ति छैन। गान्धीजी कहाँ छ? गान्धीजीलाई सुन्ने शक्ति अहिले एल्सेसन डग्सहरू स्ट्रिटमा निस्केको छ है दाजुभाइ दिदीबहिनी, होसियार। त्यसले तपाईँको घरको रक्षा पनि गर्दैन, तपाईँको दुःख तकलिफ पनि त्यसले सुन्नु सक्दैन। आज निस्किने एल्सेसनहरूले गान्धीजीलाई चाहिँ 10 कोस टाढोबाट पनि चिन्न सक्छ। त्यसै कारण त दिल्ली धाउँछन्, कहाँ कहाँ धाउँछन्, के के गर्छन्, जनतालाई यो कुरो थाहा भएकै हो। 18 वर्षको उमेरदेखि भोट हाल्दै जानुभएको हो। कतिजना एमएलए जन्माउनु भयो, कतिजना एमपी, कतिजना काउन्सिलर, कतिजना सभासद। तर म देख्दैछु दार्जिलिङको प्रत्येक घरमा, प्रत्येक गल्लीमा हाम्रो मानिसहरू दुःखले छटपटाइरहेका छन्, कष्ट भोगिरहेका छन्। ती जनता जसले भोट हालेर पठाएर नेतालाई विजयी बनाए, ती सम्पूर्ण नेताले आफ्नो मात्र काम गरे, जनताको केही काम गरेको छैन भन्दा सायद म रङ हुँदिन होला। हामी सबै भात खाने मान्छे हो। कसैले गल्ती गर्दैछ भने गल्ती भन्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू हो। राम्रो गर्दैछ भने राम्रो भन्नु सक्नुपर्छ। किनभने यो दार्जिलिङ कसैको बाउको पेवा होइन, तराईमा डुवर्समा बसेको सन्तानहरूको, गोर्खे सन्तानको मात्र नभएर सम्पूर्ण जातिको माटोको जुन मुद्दा छ, पर्जापट्टा छ, सबैले पाउनेछ। त्यही कारणले गर्दा तपाईँको एउटा भोट आज अति बहुमूल्य छ। आजसम्मको भोटले तपाईँको आँगनमा केही आउन सकेन, तपाईँको छोराछोरीलाई केही हुन सकेन भने आज सम्माननीय मुख्यमन्त्रीले बिनय तामाङज्यूलाई हिल एफेयर्स मिनिस्टर बनाउँछु भनेर घोषणा गरिसक्नु भएको छ। हिल एफेयर्स मिनिस्ट्री यस्तो डिपार्टमेन्ट हो, आज दार्जिलिङको सानोभन्दा सानो इम्प्लोइमेन्टको लागि, सानोभन्दा सानो विकासको लागि त्यो डिपार्टमेन्टको अनुमोदन चाहिन्छ। र आज त्यो डिपार्टमेन्टमा जब हाम्रो प्रार्थी अहिलेको बिनय तामाङज्यू चाहिँ जितेर त्यो डिपार्टमेन्टमा गएपछि आजसम्म नभएको यहाँको विकास भएर जानेछ। आजसम्म बेकारीको लागेको पहाड जुन चाहिँ छ त्यो पहाड हामी फुटाएर जान्छौँ। प्रत्येक छोराछोरीले काम पाउँछ पनि म भन्दिनँ, तर आजसम्म बेकारीलाई इन्टरभ्यू बस्नुसम्म नदिएको, मौका नदिएको त्यो ढोकाहरू अब हामी खोलेर जानेछौँ। हरेक घरको नानीहरूले इन्टरभ्यूमा बस्न पाउनेछ, डिपार्टमेन्टल भ्याकेन्सिजहरू खोलेर जानेछ, हरेक घरले कागजपत्र पाउनेछ। आज तपाईँको घरमा केही काम छैन भने पनि छोराछोरी त पाल्नै पर्यो नि त, परिवारलाई त पाल्नै पर्यो। मेरोमा आज केही छैन भने म चोरेर पनि मेरो छोराछोरीको पेट भरेको हुन्छु। तर आज म जुन घरमा बसेको छु, भोलिको दिनमा त्यो घरको कागजपत्र बाउको नाममा छैन भने त्यो बाउले, बाउपछि त्यो छोराले कसरी यसको हक पाउने? दिन्छु भनेर भनिसकेका छन्, सम्माननीय मुख्यमन्त्रीले भनिसकेका छन् भने 19 तारिक भोट हाल्दा तपाईँले पनि त्यो औँली चाहिँ दया गरी ठिक्कै ठाउँमा टेकाउने।
र राष्ट्रिय चिनारीको समस्याको समाधान भएर जानेछ भन्दै मेरो सानो छोटो सम्भाषण मेरो।